र आजको यो उहाँको आमा बितेको 14 दिन कटिसक्दा पनि उहाँको परिवार पोखरा आएको छैन। मलाई लाग्छ कन्ट्याक्टमा पनि छैन होला।
अहिलेसम्म तपाईँहरूलाई घरतिरबाट फोन गर्ने अनि नानी भनेर बोलाउने त्यस्तो छ कि छैन?
अहँ, छैन, कन्ट्याक्ट पनि भएको छैन अनि फोन पनि गर्नु भएन।
बा जस्तो नातिनीलाई हामी लान्छौँ पाल्छौँ भनेका छन् अरूले, पठाउने हो?
त्यो अब यिनीहरूको चाहिँ नि इच्छाको कुरो पहिला यिनलाई सोध्नु पर्यो।
सानोदेखि मम्मीले हुर्काउनु भयो, बाबाले हुर्काउनु भयो, अब हामी मामा घरै पढ्छौँ, अब हामी नि आफै बुझ्ने भएको छौँ, अब हामी आफै पढ्छौँ भन्थ्यौँ तिनीहरूलाई।
केही दिन अगाडि सेतो पैडलमा इन्टरभ्यू लिएको थिएँ र आज यो अवस्थामा उहाँसँगै म उभिरहेको छु। होइन, हामी लान्छु, पढाइदिन्छु, उच्च शिक्षा पढाइदिन्छु, बिहेदान गरिदिन्छु समेत भन्नुभएको छ। जाने यो कसैसँग?
नै, नजाने। फेसबुकमा पनि हेरेको, फेसबुकमा पनि आइडी साइडी केही पनि थाहा छैन हामीलाई। अब हामीलाई कन्ट्याक्ट गर्नु भएन अनि हामीले नि अब कन्ट्याक्ट नगरेपछि हामीले पनि के भन्ने त नि।
दर्शकबिन हामीसँग हुनुहुन्छ पुष्पा र पूजा, ठुली पूजा र सानी पुष्पा, जो हिजो भर्खर मात्र आफ्नी आमाको 13 दिनको काज क्रिया सकेर अहिले बाहिर निस्किनु भएको छ। यो अनुहार, जुन अनुहार तपाईँलाई हामीले देखाइसकेका छौँ, यो अनुहार कुनै नयाँ होइन, यो अनुहार पुरानै हो। तपाईँलाई हामीले युट्युबमा भिडियो हालेका थियौँ र भिडियो हाले पछाडि केही महानुभावहरूले हामीलाई प्रतिक्रिया दिनुभयो, सहयोगको लागि उहाँहरूले ठेगाना सोध्नुभयो। कतिपय मान्छेहरूले चाहिँ होइन क्यास भन्दा पनि म उहाँलाई पाल्छु, लान्छु, राख्छु, उच्च शिक्षा दिन्छु, अथवा कतिपयले त बिहे दान समेत गरिदिन्छु पनि भन्नुभयो। यद्यपि यो अधिकार उहाँहरूलाई, उहाँहरूकोमा पठाउने अधिकार हामीलाई छैन र हामीले भिडियो राख्यौँ। त्यो पनि हामीले यहाँको जिम्मेवारी लिने व्यक्तित्वहरू मामा घरमा भएको कारणले गर्दाखेरि उहाँको मामा नै पहिलो अधिकार अथवा मामा र हजुरआमा र परिवार नै पहिलो अधिकार हो। उहाँहरूले के गर्नुहुन्छ यस विषयमा उहाँहरूले भन्नुहोला। उहाँको घर नेपालगञ्ज, मैले भिडियोमा पनि भनेको थिएँ र आजको यो उहाँको आमा बितेको 14 दिन कटिसक्दा पनि उहाँको परिवार पोखरा आएको छैन। मलाई लाग्छ कन्ट्याक्टमा पनि छैन होला, कन्ट्याक्टमा उहाँको परिवार छैन। हेर्नुहोस् न, हुर्किँदै गरेका ती नानीहरू जसको भविष्य अब केवल मावली गाउँलेहरूको हातमा छ, मामा घरको हातमा छ। त्यही भएर पनि केही व्यक्तिहरूले उहाँलाई सहयोग गर्नुभएको छ, केही रकम उठेको छ, केही रकम दिने व्यक्तित्वहरू हामीसँगै पनि आउनु भएको छ र केही सम्पर्कमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ। उहाँको लागि सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आउँदा दिनमा पनि उहाँको ऊ नानीहरूको उज्जवल भविष्यको कामना गर्न हामी चाहन्छौँ र अन्य सहयोगको पनि हामी अपेक्षा राख्दछौँ। म कुराकानी गर्छु तिनी दुईवटा बहिनीहरू जसलाई मैले केही दिन अगाडि सेतो पैडलमा इन्टरभ्यू लिएको थिएँ र आज यो अवस्थामा उहाँसँगै म उभिरहेको छु। तपाईँहरूलाई कसैले लान्छु म पढाइदिन्छु भन्नुभएको छ, के गर्ने? पूजाजी तपाईँ के गर्नुहुन्छ? तपाईँलाई कसैले अब आमा बुवा हुनुभएको छैन होइन, हामी लान्छु, पढाइदिन्छु, उच्च शिक्षा पढाइदिन्छु, बिहेदान गरिदिन्छु समेत भन्नुभएको छ, जाने यो कसैसँग?
नै, नजाने।
के भन्नुभएको छ मामा घरतिर? के भन्नुभएको छ? यहाँको वरिपरिका दाजुभाइहरूले के भन्नुभएको छ? यहीँ बस भन्नुभएको छ कि नेपालगञ्ज पुर्याइदिन्छु जाने हो भन्नुभएको छ कि?
यहाँको मान्छेहरूले त अब आफ्नो घर जान मन लाग्छ भने जाऊ, मामा घर बस्न मन लाग्छ भने बस, तर हामीलाई आफ्नो घर रमाइलो भन्दा पनि आफ्नो मामा घर रमाइलो लाग्छ अनि यहीँ बस्यौँ यहीँ हुर्क्यौँ, त्यही भएर आफ्नो घर जान मन लाग्दैन, यहीँ रमाइलो लाग्छ हामीलाई।
अहिलेसम्म तपाईँहरूलाई घरतिरबाट फोन गर्ने अनि नानी भनेर बोलाउने त्यस्तो छ कि छैन?
अहँ, छैन, कन्ट्याक्ट पनि भएको छैन अनि फोन पनि गर्नु भएन।
तपाईँ मम्मीसँग बस्दाखेरि गाउँतिरबाट कसै कसैको फोन आउँथ्यो? मम्मीको मोबाइलमा कुराकानी हुन्थ्यो?
नै, कसैले पनि गर्नुहुन्थेन। हाम्रो बाबा बित्दा पनि अङ्कलहरूले क्रिया खर्च त्यस्तो केही नि गर्नुभएको थिएन, सबै मामाहरूले मात्रै गर्नुभएको थियो। र बाबा बितेपछि चाहिँ हामी यहीँ पोखरा आयौँ। पोखरा आएपछिबाट अनि अङ्कलहरूले छोरीहरू कता बसेछन्, के गरेछन्, खाछन् कि खाछैनन् केही भनेर हामीलाई कन्ट्याक्ट पनि गर्नुभएको छैन, बोलाउनु पनि भएको छैन। हामी गयो भने मात्रै हो, नत्र भए कन्ट्याक्ट सन्ट्याक्ट केही पनि गर्नुभएको छैन।
जानु भएको छ बाबाभित्र पोखरा आए पछाडि फेरि जानुभयो नेपालगञ्ज तपाईँहरू?
एकचोटि गएको थियौँ हाम्रो त्यो जग्गाहरू मिलाउनको लागि। अनि जग्गाहरू मिलाउन गएको बेलामा चाहिँ उहाँ आमाले चाहिँ अब मम्मीलाई हटाएर चाहिँ म बस्छु, यिनीहरूको रक्षा म गर्छु, म बस्छु भनेर आमाले चाहिँ त्यस्तो गर्नको लागि हामीलाई बोलाउनु भयो रहेछ, हामीलाई थाहा थिएन। अनि पछि चाहिँ यहाँबाट मम्मी जानुभयो। मम्मी गएपछि चाहिँ मम्मी गएपछि चाहिँ अनि मम्मीले चाहिँ हुन्न मै बस्छु, यत्रो वर्षसम्म मैले पालेँ, तिमीहरू आएर केही गर्दैनौ भनेर मम्मीले भन्नुभयो। अनि त्यो पछि चाहिँ गएको छैन हामी।
आमा भने चाहिँ को?
आमा भनेको बाबाको मम्मी।
मम्मी। मम्मी चाहिँ के तपाईँको मम्मीलाई चाहिँ निकाल्न खोजेको भन्ने खोजेको हो?
निकाल्न खोज्नुभएको, हाम्रो त्यो घरको लागि हाम्रो ऊ बनेर बसिदिनु भएको थियो मम्मी। अनि त्यसपछि हजुरआमाले मम्मीलाई निकालेर म बस्छु भन्नुभएको थियो। अनि म बस्छु भनेपछि चाहिँ अनि मम्मी यहाँबाट गएर अनि हुन्न यत्रो वर्षसम्म मैले पालेको मै बस्छु भनेर अनि मम्मीले त्यस्तो भनेपछि अनि हामी आएको।
त्यसपछि जानु भएन?
अह, त्यसपछि गएको छैन।
बुबा बितेको कति भयो याद छ?
बुवा बितेको 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
4 वर्षै भयो पोखरा आएको कि?
पोखरा आएको नि 4 वर्ष, म आएको 4 वर्ष भयो, बहिनी आएको 2 वर्ष भयो।
बहिनी चाहिँ कोसँग बसेर पढ्थ्यो?
बहिनी उहीँ नेपालगञ्ज मम्मीहरूसँग बसेर पढ्थ्यो, म चाहिँ यहाँ नेपालगञ्ज पढ्न मन लाएर मामा घर आएर पढेको।
ए, तपाईँ चाहिँ मामाहरू बस्नुभयो, मम्मी र बहिनी चाहिँ नेपालगञ्जै पढ्थे।
बहिनी। हजुर।
पहिले नेपालगञ्ज कहाँ घरै बस्नुभयो कि कोठा भाडा लिएर?
घरै।
घरै बस्नुभयो?
पसल थियो।
के को पसल थियो?
किराना।
तपाईँको मम्मीले चलाएको किराना पसल थियो?
पहिले बाबा हुँदैको थियो, अनि त्यहाँपछि मम्मीले चलाउनु भएको।
किन आएको त्यही राम्रो किराना पसल रहेछ, पसल रहेछ, मम्मीले किन के भनेर आउनुभयो पोखरा?
मामाहरूले यतै बोलाउनु भयो, उता गाह्रो भयो भनेर।
मम्मीलाई पसल बाहेक अरू केही गर्नुहुन्न थियो होला नि है? घरमा अरू को को थियो त? हजुरआमा हुनुभएको थियो होला, अरू को को थियो घरमा?
मम्मी र म मात्रै।
अनि अरू जस्तो हुन्छ नि हजुरआमा भन्ने कुरा आएन है नानु है?
हजुर।
हजुरआमा को को छ गाउँमा अहिले तिमीलाई याद छ?
उहाँ घर हजुरआमा, अङ्कल, आन्टी, फुपूहरू हुनुहुन्छ।
तपाईँहरू यति धेरै समस्यामा हुँदाखेरि तपाईँ अब कक्षा 8 पढ्ने मान्छे होइन, 13-14 वर्ष भइसक्नुभयो, उहाँहरूको कसैको कन्ट्याक्ट थिएन?
हजुर।
फेसबुकतिर पनि कतितिर एड नहुने मान्छेहरू तपाईँहरूले किन कसरी कन्ट्याक्टलेस भयो?
फेसबुकमा पनि हेरेको, फेसबुकमा पनि आइडी साइडी केही पनि थाहा छैन हामीलाई। अब हामीलाई कन्ट्याक्ट गर्नु भएन, अनि हामीले नि अब कन्ट्याक्ट नगरेपछि हामीले पनि के भन्ने त नि।
मम्मीसँग पोखरा आए पछाडि मामा घरै बस्नुभयो कि जुन घरमा लास्ट टाइम भएको थियो त्यो कोठामा बस्नुभयो कि?
मामा घर बसेपछि चाहिँ अनि मामा घर बस्यौँ। अनि मामा घर चाहिँ अलिकति कोठाहरू नपुगेर अलि दिनको लागि मामाहरूले चाहिँ अलि दिनको लागि त्यही कोठामा बस, अनि त्यसपछि चाहिँ अर्को महिनापछि माघमा चाहिँ हामी घर बनाइदिन्छौँ भन्नुभएको थियो मामाहरूले चाहिँ।
मम्मीले काम थाल्नु भएको मिट सपमा गर्नुभएको थियो होइन? मिट प्रडक्टमा गर्नुहुन्थ्यो नि काम होइन?
हजुर। हजुर। फेवा मिट प्रोडक्टमा गर्नुहुन्थ्यो, 1 वर्ष भन्दा नि यतै आइसक्यो, साउनमा 1 वर्ष भयो।
कति भएको थियो काम गर्ने? तपाईँहरू पढ्ने स्कुल कुन रे?
ओम एकाडेमी।
उमेटमी।
हजुर।
त्यो कलेज फी चाहिँ कसले तिर्थ्यो? मामाहरूले तिर्नुहुन्थ्यो कि मम्मीले तिर्नुहुन्थ्यो?
स्कुल फी।
स्कुलले तिर्नुहुन्थ्यो?
स्कुल फी मम्मीले भ्याएको बेलामा मम्मीले तिर्नुहुन्थ्यो, नत्र भए धेरै जस्तो मामाहरूले पनि तिर्दिनुहुन्थ्यो।
कति आउँछ बिल थाहा छ?
बिल त्यो चाहिँ थाहा छैन।
थाहा छैन? तपाईँ पढेको मासिक फी कति तिर्नुपर्छ? गाडीमा जाने हो कि हिँड्दै जाने हो?
गाडीमा।
गाडीमा जाने हो? कुन ठाउँमा छ यो?
हजुर। यो यता छोरीपाटनतिर।
तल छ? गाडी जानुपर्छ यहाँबाट?
हजुर, होइन हिँड्दै गए नि हुन्छ, तर हामी चाहिँ गाडीमा जान्छौँ यहाँबाट।
भनेको महिनामा कति तिर्नुपर्छ भन्ने थाहा थियो, थाहा छैन। तपाईँहरूको यो अवस्थामा चाहिँ गाउँबाट कोही पनि आएनन् होइन?
हजुर।
के गर्नुहुन्छ त गाउँमा? अब मम्मी अथवा बाबाको सम्पत्ति होला होइन, त्यो खोज्न जाने हो कि
हजुर। त्यो खोज्नु
कन्ट्याक्ट जस्तो कन्ट्याक्ट गर्न त्यो तपाईँले खोज्नु भएन? मेरो घरतिर बुवा हुनुहुन्छ, के अरे हजुरआमा हुनुहुन्छ, अङ्कल छ, आन्टी छ होइन, यो घटना घट्यो आइदिनुहोस् भनेर चाहिँ अब खोज्नु पर्दैन त्यो उहाँहरूलाई?
अब खोज्न पर्दैन। यत्रो वर्षसम्म हामी आफै नुन जे पनि खाएर हामी आफै उ गऱ्यौँ। अब तिनीहरू आएर हामीलाई पाले पनि हामीले के भन्ने त नि। अब हामी जाँदै जाँदा पनि हामी यहीँ मामा घरै बस्छौँ, यहीँ रमाइलो छ हामीलाई। सानोदेखि मम्मीले हुर्काउनु भयो, बाबाले हुर्काउनु भयो, अब हामी मामा घरै पढ्छौँ, अब हामी नि आफै बुझ्ने भएको छौँ, अब हामी आफै पढ्छौँ भन्छौँ तिनीहरूलाई।
बाबाको सम्पत्ति थियो होला नि त, के जग्गाहरू बेचेर आइसक्नु भयो मम्मीले?
बाबाको सम्पत्ति त छैन।
जग्गाहरू बेचेर आइसक्नु भयो?
जग्गाहरू
पसल पनि बेचेर आइसक्नु मम्मीले?
हजुर, पसलहरू पनि
मम्मीको मोबाइलमा कसै कसैको फोन आउँथ्यो होला नि त, अनि त्यस्तो खालको गाउँतिरबाट साथीभाइहरूको कसैको कन्ट्याक्ट छैन है?
त्यतातिर कसैको पनि कन्ट्याक्ट छैन।
तपाईँहरूको अब मम्मी भर्खर बित्नुभयो, बाबा के वर्ष अगाडि बित्नुभयो होइन, अब त झन् जटिल हुने भयो नि त दैनिकी त लाइफ त।
हजुर।
कसो पैसा चाहिएला, अब त पहिला पो मम्मीले जाहिर गर्नुभएको थियो पैसा होइन, मम्मीले दिनुहुन्थ्यो, खाँदा खा भनेर दिनुहुन्थ्यो होइन, मामाको घर पनि त्यही हो देखिहाल्नु भएको छ होइन। तपाईँले हामीले हालेको भिडियो हेर्नुभयो?
हजुर।
त्यहाँबाट केही रकमहरू चाहिँ साथीहरूले आएर दिनुभएको छ, होइन, आउँदै हुनुहुन्छ केही मान्छेहरू पनि होइन। त्यस्तै अन्य सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ जसले तपाईँलाई पैसाको सहयोग गरिरहेछन्? कति
तिनीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु हामीलाई सहयोग गरिदिनको लागि। हामीलाई सहयोग गरिदिनको लागि धेरै धेरै धन्यवाद सबैलाई। अनि यस्तै गरी हामीलाई सहयोग गर्नुहोला, हामी यही भन्न चाहन्छु।
जस्तो तपाईँलाई लान्छु पाल्छु भन्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हामीलाई लान पाल्न पर्दैन, हामीलाई केही रकम सहयोग गरिदिनु, हामी त्यसैमा खुसी छौँ।
भनेको मामा घर छोडेर नजाने।
हजुर।
तिनीहरूलाई राम्रोसँग पढ, उज्जवल भविष्यको कामना गर्दै है, ठुलो सम्झ सानो भइकन है राम्रोसँग।
बा जस्तो नातिनीलाई हामी लान्छौँ पाल्छौँ भनेका छन् अरूले, पठाउने हो?
त्यो अब यिनीहरूको चाहिँ नि इच्छाको कुरो पहिला यिनलाई सोध्नु पर्यो। अनि अर्को कुरो अब अझ 2-3 महिना पढ्नै बाँकी छ, त्यसपछि चाहिँ नि अब विचार गरौँला। भरसक चाहिँ नि अब यहीँ नै अब सबै व्यवस्था मिलाएर सबै समूहले सबै चाहिँ नि इष्टमित्रले सहयोग गरिराखेको छ। त्यसो भएको हुनाले भरसक यहीँ नै विचार मेरो छ।
अब उतापट्टि घरबाट मान्छेहरू आएन अझै पनि होइन?
घरबाट मान्छे आएको छैनन्। अब
तपाईँको सम्धि सम्धिनीसँग कुराकानी भइरहन्छ? पहिला हुन्थ्यो?
छैन, पहिला त उहाँ बसिन्जेल हुन्थ्यो, अहिले अब सम्झी छैनन्।
ए सम्झिनु हुनुहुन्छ?
सम्झिने हुन्छन्, ऊ सम्झिने चाहिँ नि अर्कै टाइपकी छन्, अर्को ठाउँ पहिले गएकी हुन्। त्यसो भएको हुनाले त्यति ऊ छैन।
के गर्ने त, खोज्न जाने हो त एकचोटि गाउँ?
योपल्ट बुझ्न पनि जानु पर्यो नि, बुझेर आएर अब के भन्छन् उनीहरूको राय सल्लाह यसो होस् भन्ने चाहिने म नानीलाई के हुन्छ
यो यशोदा बानिया है।
त्यो राय सल्लाह बुझेर अनि हामीले के गर्नुपर्ने हो अब सबै चाहिँ इष्टमित्रहरूले चाहिँ नि गरेको छ। अब मिडियाले गर्ने चाहिँ नि सहयोग र चाहिँ नि सबै ठाउँबाट सहयोग गरिराखेका छन्। हजुरहरूले पनि प्रचार गरिदिनु भएको छ, राम्रो छ।
जस्तो बुवा अब छोरीले पहिला त्यहाँबाट यता आउँदाखेरि अंश लिएर आउनु भएको हो कि यत्तिकै आउनु भएको थियो?
त्यत्तिकै हो, त्यत्तिकै आयो, ऊ यहाँ आयो।
यत्तिकै आउनु भएको हो।
त्यो अंश माग्न जानु पऱ्यो नि त अब।
अब कति दिन्छन् अब अलिअलि होला सायद, दिएछन् भनेदेखि त्यसैबाट चाहिँ नि अंश खोज्न जानुभयो। 1, 2, 4 लाख रुपियाँ आएछ भने पनि यिनीहरूको भविष्य हुन्छ। र जति यहाँ रकम जम्मा भएको छ 2,60,000 पुगिसकेको छ रकम, त्यो जम्मा गरिदिएका छौँ ब्याङ्कमा। भोलि यिनलाई कापी कलम फिस चाहिएला। अब त्यही हो।
सागरजी, के छ सहयोग आउने क्रम होइन? जसरी हामीले भिडियो हाल्यौँ नि, भिडियो हाले पछाडिको स्थिति के छ?
भिडियो हालिसकेपछि एउटा चाहिँ हाम्रो विश्वभर नै एउटा चाहिँ समाचार फैलिएको छ कि विश्वका हरेक व्यक्तिले आफ्नो मन मानवीयको नाताले सहयोग गर्यो भने चाहिँ हुँदो रहेछ। आज जस्तै कि नानीहरूको लागि त्यो हामीले युट्युब मार्फत उहाँहरूले हेर्नुभएको छ र हामी धेरै खुसी पनि छौँ। विभिन्न जस्तै बेगनास ताल भनेको यहाँबाट केही टाढा नै पर्छ, त्यहाँबाट आउनुभएको छ, हिजो सहयोग गरेर जानुभयो। रामबहादुर बास्तोलाको परिवारबाट उहाँ 25,000 दिएर जानुभयो, खोज्दै आउनुभयो। त्यसै गरी अघि भर्खरै 10 मिनट अगाडि मात्रै खरिन्टार तनहुँबाट आउनुभएको थियो प्रगति टोल दिदीबहिनी समूहहरूले, उहाँले पनि खोज्दै आउनुभयो युट्युब मार्फत र उहाँले पनि 10,500 रुपियाँ दिएर जानुभयो। यसरी नै सहयोग आउने क्रम निकै नै जारी छ र यो राम्रो समाचार पनि बन्न सकेको छ र सबैलाई पुगेको पनि छ र उहाँहरू सबैजनाले एउटा ए हुँदो रहेछ नि त, हामी सबैले गऱ्यो भने आखिर भइरहेछ। र अहिलेसम्म टेन्टेटिभ 3 लाख रुपियाँ कटिसकेको कुरा छ र महानगरले पनि राम्रो सहयोग गरेको छ। यहाँबाट हरेक व्यक्तिहरूले चाहिँ गर्नुपर्छ खोज्दै यहाँको वडा नम्बर 17 काङ्ग्रेस सभापति देवराज आचार्य सर पनि आउनु थियो, उहाँले पनि खोज्दै आउनु, उहाँले 5,000 रुपियाँ दिएर जानुभयो। र यसै गरी यहाँका स्थानीयहरू पनि हुनुहुन्छ, महिला समूह विभिन्न सङ्घ संस्थाबाट आउने क्रम जान्छ, उहाँ दिँदै जानुभएको छ र हामीले धेरै नै खुसी छौँ। र यी नानीहरूलाई यतिले मात्रै नै पुग्दैन, किनभने केही बिसन्चो भयो भने एउटा सानो उपचार गर्नुपर्छ, किताब कापी पढ्नेदेखि लिएर पठन पाठनहरू धेरै कुराहरू रहन्छन्, किनकि अब यति खर्च हुने नै यति बेला हो, उहाँहरू ठुलो भइसक्नु भएको छ, हरेक कुरा किन्नुपर्छ। हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ देश विदेशबाट, म सागर गिरी के आह्वान गर्दछु भने हजुरहरूले जे जति सक्नुहुन्छ कृपया सहयोग गरिदिनु होला, हार्दिक आग्रह गर्दछु। त्यसै गरी अब हाम्रो ब्याङ्कबाट हामीले खाता खोल्ने प्रोसेस चाहियो, एकजना संरक्षण राखेर यतिकै खोल्दा पनि अलिकति मेरो पनि खाता नम्बर दिनु मिल्थ्यो, मैले दिइनँ, र उहाँको मामाहरूको पनि थियो, मैले दिइनँ, किनभने यो कुरा हामीले राम्रोसँग गऱ्यौँ भने हरेकले एउटा सिक्ने पाटो रहन्छ। र हामीले भोलि बिहान टोल विकासको मिटिङ बस्दैछौँ। मिटिङ बसिसकेपछि टोलबाट एकजना समूह छौँ र एकजना हजुरबुवा र दुईवटा दिदीबहिनी पूजा र पुष्पा जुन अहिले टुहुरा नाबालिग हुनुहुन्छ, उहाँहरूको नाममा हामीले खाता खोलेर हामीले त्यो खाता नम्बर चाहिँ हामीले सबैजनालाई दिनेछौँ। युट्युबमा पनि हाल्नेछौँ, यो भिडियो मार्फत हाल्नेछौँ र हजुरहरूले सहयोग गरिदिनु होला। अहिलेसम्म हाम्रो नगद 3 लाख रुपियाँ कटिसकेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र हामीले सहयोगको अझै अपेक्षा राखेका छौँ। र प्रिन्स टिभीलाई पनि धेरै धेरै जुन उहाँ हजुरहरूले जुन पानी नभनिकन पानी परिरहेछ, पानी नभनिकन यो जाडो नभनिकन जुन आइदिनु भएको छ हाम्रै लागि हो, एउटा मानवीयताको नाताले जुन हजुर यसरी नै सबैले आगो पानी नभए केही पनि नभनिकन सहयोग गरिदिनु होला। पैसा सबैलाई नै आवश्यक छ, म सागर गिरीलाई नै आवश्यक छ, सबैलाई आवश्यक छ। तर त्यो मैले दिएर केही सबैलाई अलिअलि दिएर सबैलाई धेरै हुन्छ भने सबैजनाले दिउँ र यो निम्ति सबैजना जुटौँ। यति भन्दै बिदा हुन्छ। धन्यवाद।